अहिले तपाई सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाई सुन्न सक्नुहुनेछ Selfless, Nameless and Faceless Music मिनिस्ट्रीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम र आफ्नो एफएम 87.6 मेगाहर्ज चितवनबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्रो मार्फत संसारभर एकैसाथ हरेक दिन यही समयमा सुन्न सक्नुहुनेछ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुनेछ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस्, पाउनुहोस्, आउनुहोस्, पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, सेलोम, बारकमोर, बुवा आमा, दाजुभाइ, दिदीबहिनी अनि प्यारा प्यारा मित्रहरूमा अभिवादन टक्राएको छु। स्वीकारयोग्य अभिवादन स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार सधैँ जस्तै आज पनि तपाईहरूसँग संगति गर्नको लागि, जोडिनको लागि केही समय भए पनि परमेश्वरको वचनद्वारा उपस्थित भइसकेका छौँ। उही जीवित अनि सत्य परमेश्वरको वचनको साथमा यशैया 38 को 14, 15 र 16 पदमा यस्तो लेखिएको छ, गौथली झैँ वा सारीका चरा झैँ म चिरबिर गर्थे, ढुकुर झैँ विलाप गर्थे, माथितिर हेर्दा हेर्दा मेरा आँखा टटाइसके। हे परमप्रभु, म दुःखमा परेको छु, तपाई मलाई सहायता गर्नुहोस्। तर म अब के भन्न सक्छु र? उहाँ मसित बोल्नुभयो र उहाँले नै यो गर्नुभयो। मेरो प्राणको यो सुर्ताको कारण म मेरो सारा जीवनभरि नै नम्र भएर हिँड्नेछु। हे परमप्रभु, यिनै कुराद्वारा मानिसहरू जिउँछन् र मेरो आत्माले पनि तिनमा नै जीवन पाउँछ। तपाईले मलाई स्वस्थ पार्नुभयो र मलाई बाँच्न दिनुभयो। आमेन। आज हामी भजन संग्रहको पुस्तकबाट हेर्नेछौँ। भजन संग्रह 16 को 1 देखि 11 पदसम्म हेर्नेछौँ र आजको शीर्षक रहेको छ परम सुरक्षा, जस्तो लेखिएको छ धर्मशास्त्रमा। परमेश्वरमा भरोसाको प्रार्थना। मलाई रक्षा गर्नुहोस् हे परमेश्वर, किनकि मैले तपाईमा शरण लिएको छु। मैले परमप्रभुलाई भनेको छु, तपाई मेरो प्रभु हुनुहुन्छ, तपाई बाहेक मेरो निम्ति अरू कुनै राम्रो कुरा छैन। देशमा भएका पवित्र जनहरू चाहिँ तेजस्वी छन्, तिनीहरूमा नै मेरो सम्पूर्ण आनन्द छ। अरू देवताको अनुसरण गर्नेहरूले आफ्नो दुःख बढाउँछन्, ती देवताहरूलाई रक्त बलि म चढाउने छैन, वा त तिनीहरूका नाउँ मेरो ओठले उच्चारण गर्ने छैन। परमप्रभु, तपाईले मेरो हिस्सा र कचौरा छुट्याइदिनु भएको छ, तपाईले मेरो भाग सुरक्षित राखिदिनु भएको छ। सिमानाका रेखाहरू मेरो निम्ति रमणीय स्थानमा परेका छन्। साँच्चै मैले आनन्दमय पैतृक सम्पत्ति पाएको छु। मलाई सल्लाह दिनुहुने परमप्रभुको प्रशंसा म गर्नेछु।
मेरो हृदयले राति पनि मलाई अर्ती दिन्छ। मैले परमप्रभुलाई सधैँ मेरो सामुन्ने राखेको छु। उहाँ मेरो दाहिने हाततर्फ हुनुहुन्छ, यसकारण म डग्ने छैन। यसकारण मेरो हृदय आनन्दित छ अनि मेरो जिब्रो हर्षित छ। मेरो शरीर पनि सुरक्षित रहन्छ, किनभने तपाईले मेरो प्राणलाई चिहानमा छोड्नुहुने छैन, न त तपाईले आफ्नो पवित्र जनको शरीर कुहिन दिनुहुनेछ। तपाईले मलाई जीवनको मार्ग देखाउनु भएको छ। तपाईको उपस्थितिद्वारा तपाईले आनन्दले मलाई गदगद पार्नुहुनेछ। तपाईको दाहिने बाहुलीमा अनन्त आनन्द छ। आमेन। दाउदको यो भजनले हामीलाई जीवनका तीन मुख्य तथ्यहरूद्वारा प्रेरणा दिँदछ। नम्बर 1, हाम्रा विगतका आवश्यकताहरू पूरा गर्न परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। भजन संग्रह 16:1-4 अनुसार यहाँ दाउद राजाले परमेश्वरलाई विश्वासयोग्य, आफ्नो सुरक्षा, सुख अनि एक वफादार मित्र पाए। परमेश्वर माथिको विश्वास त भजन संग्रह 16:5-7 सम्म रहेको छ। जब दाउदले परमेश्वरको विश्वसनीयता थाहा पाए, तिनको परमेश्वर माथिको भरोसा बढ्दै गयो र तिनले परमेश्वरलाई तिनको दैनिक भाग, आशिष, सल्लाहकार अनि उद्धारकर्ता हुन् भनेर घोषणा गरे। उहाँ हाम्रो अनन्त सुरक्षा हुनुहुन्छ। नम्बर 3 मा भजन संग्रह 16:8-11 पद अनुसार दाउदले आफ्नो जीवनमा सदाको निम्ति परमेश्वरको उपस्थित निश्चित छ र तिनले परमेश्वरको अनन्त सुरक्षामा अनन्त आनन्द पाएको छ। भजन संग्रह 16:8-11लाई मसीह सम्बन्धित भजन पनि भन्दछ, कारण यसलाई नयाँ करारमा पत्रुस अनि पावल दुवैले उल्लेख पनि गरेका छन्। प्रेरित 2:25-28 सम्म र 13:35 र 36 पदमा, जसले येशू ख्रीष्टको पुनरुत्थानको बारेमा बताएको छ। जब हामी आफ्नो विगत दिनहरूमा हाम्रो जीवनमा परमेश्वरको अद्भुत कार्यहरूबारे स्पष्ट बन्दछौँ, तब आजको दिनमा हामी उहाँमाथि दृढ भरोसा राख्न सक्नेछौँ। यसकारण आफ्नो अतीतमा फर्केर परमेश्वरको कार्यलाई झाँक्नुहोस् अनि उहाँले विगत दिनमा तपाईँको निम्ति गरिदिनु भएको कार्यहरूको कारण दृढ विश्वासको साथ अघि बढ्ने फेरि एउटा नयाँ आशा राख्नुहोस्। आउनुहोस्, हामी आजको प्रार्थना गर्नेछौँ। प्रभु येशू, तपाईँ मेरो विगत दिनहरूमा अति विश्वासयोग्य रहिदिनुभयो र आज म मेरो वर्तमान र भविष्यलाई अनन्त सुरक्षाको निम्ति तपाईमा समर्पण गर्दछु। आमेन। साँच्चै नै परमेश्वरले हाम्रो पहिलाको दिनहरूमा हामीमाथि धेरै कृपा गर्नुभएको छ। तपाईँको अहिले अवस्था कठिनमय होला। तपाईँको अहिलेको अवस्थामा तपाईँ सङ्घर्षमा हुनुहुन्छ होला, तर याद गर्नुहोस् त, तपाईँको पहिलेको दिनहरूलाई याद गर्नुहोस् त, के यस्तो कठिन समय पहिलेको दिनहरूमा तपाईँको जीवनमा कहिले पनि आएको थिएन र? के त्यो समयहरूमा परमेश्वर तपाईँसँग हुनुहुने थिएन र? याद गर्नुहोस्, तपाईँको सायद विगतको दिनहरूमा अहिलेको समयभन्दा पनि कठिन र सङ्घर्षमय जीवन थियो होला, तर त्यो समयमा परमेश्वर तपाईँसँग हुनुहुन्थ्यो। तपाईँसँग विश्वसनीय परमेश्वर हुनुभयो अनि तपाईँलाई आजको दिनसम्ममा परमेश्वरले ल्याउनु भएको छ भने आजको दिनमा पनि यो सङ्घर्षको समयमा, यो कठिनमय समयमा पनि परमेश्वरमाथि भरोसा राख्नुहोस्। उहाँले तपाईँलाई यो समय हुँदै जाँदा तपाईँलाई अझ बढी नम्र तुल्याउनुहुन्छ अनि अझ बढी उहाँको दया र कृपाले भर्नुहुन्छ अनि तपाईँले कल्पना नै नगर्नु भएको आशिषले उहाँले तपाईँलाई भर्नुहुनेछ। धन्यवाद छ हामीसँग रहिरहनु भएको लागि। तपाईँबाट बिदा माग्ने समय आइसकेको छ। आजको निम्ति बिदा मागे। नमस्ते, जय मसीह, शलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
येशू तिम्रो प्रेम कति महान छ, आकाशको तारा पर्वत समुद्र सबैभन्दा महान छ। हे येशू तिम्रो प्रेम। अगम्य आनन्दले हृदय भरपूर छ, प्रभुको कार्य नै धेरै महान छ। हरेक साँझ हरेक बिहान स्तुतिको योग्य छ, स्तुतिको योग्य छ। हे येशू तिम्रो प्रेम। सङ्कटको समयमा जीवन निराश हुन्छ, हे ईश्वर पुकार्छु दया मलाई दर्शा। बोलाउन भन्दा पहिले नै भन्छ म तिम्रो साथ छु, म तिम्रो साथ छु। हे येशू तिम्रो प्रेम। अन्धकार घाटीमा मलाई हिँड्नु छ, मृत्यु र जोखिमको धेरै नै यात्रा छ। गोठालो भई प्रभु डोर्याउनुहुन्छ अनन्त साथी भई, अनन्त साथी भई। हे येशू तिम्रो प्रेम। घटी र कमीको मलाई केही डर छैन, हरियो चौरमा मलाई निर्धक्क छ। भोजन जलले तृप्त म हुन्छु, ख्रीष्ट मेरो साथ छ,